नायिका आँचल शर्मा र उदिप श्रेष्ठ भर्खरै विवाह बन्धनमा बाँधिएका हुन्। उनीहरूले करिब 1.5 वर्षसम्मको आफूहरूको प्रेमलाई विवाहमा परिणत गरेका हुन्। भव्य विवाह गरेका उनीहरूको विवाहको शैलीलाई लिएर मिडियामा खुब समाचार बने। त्यसमाथि उनीहरूको विवाह अघिका सम्बन्धका बारेमा पनि अनेक अड्कल गरेर समाचार बनिरहेका थिए। कुनै मिडियाले उदिपको दोस्रो विवाह भनेर पनि समाचार बनाएका थिए। विवाहको रमझममा व्यस्त भएका यी दुवैजनाले ती सबै कुराका बारेमा प्रतिक्रिया दिन भ्याएका थिएनन्। नायक पल शाहसँग धेरै फिल्ममा अभिनय गरेकी आँचलको पलसँग पनि नाम जोडिएको थियो। त्यसमाथि विवाहमा पलको परिवार समेतलाई बोलाए पनि उनीहरू सहभागी नभइदिएपछि नकारात्मक कुरा गर्नेहरूलाई थप मलजल गर्यो। आँचलकै विवाह टार्नका लागि पल शाह मुक्तिनाथ पुगेको भन्ने सामाजिक सञ्जालमा टिप्पणी भए। त्यति मात्र होइन, नायक पल शाहले आँचलको विवाहपछि सामाजिक सञ्जाल इन्स्टाग्रामबाट अनफलो गरिदिए। विवाहको रमझममा त्यसबारे प्रतिक्रिया दिन नपाएको यो जोडीले पत्रकार ऋषि धमलाका सामु सबै कुरा खुलाएका छन्। आँचलले पल शाहसँगको सम्बन्धका बारेमा खुलेर कुरा गरेकी छन् भने उनका श्रीमान उदिप श्रेष्ठले पनि विवाह अघिको सम्बन्धका बारेमा बताएका छन्। उनले विवाह अघि फिलिपिन्सको एक युवतीसँग सम्बन्धमा रहेको भए पनि विवाह भने नगरेको बताएका छन्। उदिपले आँचलसँगको विवाह नै पहिलो विवाह भएको बताएका छन्। कोरोनाका कारण सरकारले लकडाउनको निर्णय गरेका कारण उनीहरू घरमै समय बिताइरहेका छन्। फिल्मका सबै कार्यक्रम स्थगित भएकाले अहिले कलाकारहरू फुर्सदिला भएका छन्। विवाहपछि पहिलो पटक श्रीमानका साथमा भिडियो अन्तर्वार्तामा सहभागी भएकी नायिका आँचलले श्रीमानकै अगाडि पल शाहको तारिफ गरेकी छन्। उनले पल शाह राम्रो अभिनय गर्ने र मानवीय स्वभावको भन्दै तारिफ गरेकी छन्। विवाह अघि पल शाहसँग आफ्नो नाम जोडिएको स्वीकार गर्दै नायिका आँचलले धेरै फिल्ममा सँगै काम गरेका कारण दर्शकले मन पराएर नाम जोडेको बताइन्। दर्शक श्रोताले नाम जोडेको भए पनि त्यो कुरा आफैले कहिले स्वीकार नगरेको उनको भनाइ छ। उनलाई अहिले पनि मनपर्ने नायक पल शाह नै हो। नायिका आँचलले यसो भनिरहँदा सँगै रहेका उनका श्रीमान भने हाँसिरहेका थिए। नाम जोडियो भन्दैमा पलसँग नै विवाह गर्नुपर्छ भन्ने छैन भन्दै आँचलले पलसँग कहिल्यै प्रेम नभएको बताइन्। उनले आफूले निकै सोचेर भविष्यका बारेमा जानेर मात्र उदिपसँग विवाह गरेको बताइन्। उदिपले पनि विवाह अघि फिल्म क्षेत्रमै रहेकी युवतीसँग रिलेसनसिपमा रहेको स्वीकार गरेका छन्। यसैबीच सिपोरा गुरुङले उदिप आफ्नो बोयफ्रेन्ड रहेको कुरा बताएको पुराना भिडियो अन्तर्वार्ता अहिले भाइरल बनिरहेका छन्। चितवनका उदिप डाक्टरसँगै व्यवसायी पनि हुन्। नेपाली विद्यार्थीलाई फिलिपिन्समा पढ्न पठाउने युनाइटेड एसिया प्यासिफिक फाउन्डेसन प्राली उनकै हो। उनले एसिया कलिङ नामक ट्राभल एजेन्सी पनि सञ्चालन गर्छन्। उनी पूर्व सांसद एवं समाजसेवी मैयादेवी श्रेष्ठका नाति हुन्। त्यसो त उनको परिवार पनि कुनै बेला फिल्मसँगै सम्बन्धित थियो। चर्चित फिल्म कान्छी उनका बुबा प्रेमकुमार श्रेष्ठ र भगवान दास श्रेष्ठले निर्माण गरेका हुन्। हाल भने यो परिवार फिल्म क्षेत्रबाट टाढा छ। उदिप र सिपोराले एउटा बिस्कुटको विज्ञापनमा सँगै मोडलिङ पनि गरेका छन्। सिपोराले परिवारका माध्यमबाट उदिपसँग कुरा चलेको बताइन्। सुरुमा एरेन्ज म्यारेज नै गर्ने कुरा चलेको हो। उनले भनिन्, एक अर्कालाई बुझ्दा बुझ्दै 2 वर्ष बित्यो। यही वर्ष मङ्सिरमा बिहे गर्ने योजना पनि रहेको उनले सुनाइन्। उनले भनिन्, खासै हतार त थिएन, तर अब ढिला गर्नुपर्छ जस्तो पनि लागेन। कुरा यहाँसम्म पुगेर पनि सिपोरा र उदिपको किन मिलन हुन सकेन? उनीहरूले यो बारे केही खुलाएका छैनन्।
www.fewatimes.com.